म यतिखेर आइसिसी सदस्य, एनआरएनए आइसिसी सदस्य श्री नारायण पास्वानज्यूलाई आफ्नो केही शुभकामना मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम मलाई यस कार्यक्रममा निम्ता दिएर र आफ्नो शुभकामना सन्देश राख्न दिनुभएकोमा सुनसरी सेवा समाज र यस कार्यक्रमका सञ्चालकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मोरङ सुनसरी सेवा समाज साउदी अरब प्रथम महाधिवेशन समारोहका सभापति महोदय, प्रमुख अतिथि नेपाली राजदूतावास रियादका राजदूत महामहिम राजदूतज्यू, एनआरएनए आइसिसी मध्यपूर्व उपसंयोजक श्री जोन अर्यालज्यू, नेपाली जनसम्पर्क समिति साउदी अरबका सभापति श्री दीपक रेग्मीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारी साथीहरू, सञ्चारकर्मी साथीहरू, यस हलमा पाल्नुहुने महिला दिदीबहिनीहरू तथा सुनसरी मोरङ सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू र साधारण सदस्यहरूप्रति म नारायण पास्वान, गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य र
यो कतापट्टि हालेको हो?
प्रवासी नेपाली सेवा समन्वय समितिको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु, स्वीकार्नुहोला।
के भयो?
र सर्वप्रथम
बाबुले निकाल्थ्यो हेर्नु त, कहाँनिर यो हाल्ने? बाबुले फ्याट्ट झारिदियो।
हाल्ने होइन, यो मडिँदैन कि यत्तिकै।
म आफ्नै बारेमा केही बोल्ने अनुमति चाहन्छु। धेरैलाई विदितै होला, म साउदी अरब 2007 को जनवरीमा आएको थिएँ र यसै सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदमा केन्द्रीय सदस्य 2008देखि केन्द्रीय सदस्य हुँदै दुई काल कार्यकाल एनआरएनए को अध्यक्ष र यहाँहरूकै सहयोगमा यहाँहरूकै मायाले आइसिसी सदस्य अथवा अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य निर्वाचित भए लगत्तै मेरो बहिर्गमन भयो। म साउदी अरबबाट बाहिर गएँ र यहाँहरूको माया ममता सहयोग आशीर्वादले पुनः 12 तारिक फेब्रुअरीमा साउदी अरबमा पुनर्जन्म अथवा पुनरागमन भयो र अहिले हाल म प्रवासी नेपाली सेवा समन्वय समिति जो अनामनगरमा कार्यालय छ र उहाँहरूले एउटा अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन संस्थाबाट सहयोग पाएर मलाई आउटरिच कोअर्डिनेटर अथवा बाह्य सम्पर्क संयोजकको रूपमा साउदी अरबमा नियुक्ति गरेर पठाउनु भएको छ। र यसै सन्दर्भमा यहाँहरूलाई म जानकारी गराउन चाहेँ, विगतका दिनहरूमा मैले गरेको मेरो क्रियाकलापहरूलाई नै उहाँहरूले चाहिँ मूल्याङ्कन गरेर मलाई तपाईँहरूले यो कार्य यस भूमिकाको लागि तपाईँ गइदिनुहोस् भनेर मलाई विशेष अनुरोध गर्नुभयो बमोजिम मैले अरू मेरो पेसागत काम छोडेर मैले पूर्णकालीन रूपमा यो यहाँका सम्पूर्ण सङ्घ संस्था र नेपाली दूतावासका सम्बन्धमा अथवा यो सुरक्षित र मर्यादित वैदेशिक रोजगारको लागि म पूर्ण कटिबद्ध भएर मैले सेवा प्रारम्भ गरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र यसै सन्दर्भमा म अबका दिनमा यहाँहरूसँग यहाँहरूमा भएका समस्याहरू अथवा नेपाली समुदायले श्रमिकहरूको लागि गर्न सक्ने अथवा पीडितहरूको लागि गर्न सक्ने समस्याहरू के कसरी लिएर जान सकिन्छ, के कसरी सुरक्षित र मर्यादित रोजगार बनाउन सकिन्छ, त्यसका लागि हामी बसेर छलफल गरेर नेपाली दूतावासको रोहबरमा हामी अगाडि बढ्नेछौँ। र त्यसका लागि सम्पूर्ण प्रतिनिधिहरू, अभियन्ताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनसरी सेवा समाज, मैले के सोच्थेँ भने पहिला नेपाल बाहिरको सबभन्दा ठुलो राजनीतिक अखाडा भनेको कतार रहेछ र वास्तवमा त्यो मात्रै रहेनछ, त्यहाँ एउटा समृद्धि र समुन्नतिको लागि पनि जन्मेको एउटा संस्था रहेछ त्यति हुँदाहुँदै पनि। र त्यो संस्था भनेको सुनसरी र मोरङ समाज स्थापना भइकन पनि यत्रो जनघनत्व बोकेको साउदी अरबमा 20 वर्ष पछाडि प्रवेश पाउनुमा थाहा छैन अब के कारणले रोकेको थियो नजिकै, जबकि हामी नजिकैको यो बोर्डरले कसरी छेकेको त्यो थाहा छैन। र यो छेक्नुको पछाडि सायद यो नेपाल र सरी कतार र साउदीको सम्बन्ध भर्खरै बिग्रेको हो, पहिला थिएन। तथापि पनि यो नेपाली जनमानसमा एउटा कहावत छ, ढिलो आयो र कडा आयो भन्ने किसिमको एउटा कहावत छ। त्यस्तै मोरङ सुनसरी समाज वास्तवमा एउटा समृद्धि र समुन्नति नेपालीहरूको लागि एउटा प्रेरणाको स्रोत बोकेर आएको छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको जति हामी गुणगान गाए पनि कम छ र यहाँहरूलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरूको समुन्नति, समृद्धि र केही लाभका कुराहरू कन्काई पूर्व पनि जाओस् र कोशी वारी पनि केही सबका नेपालीहरूले पनि लाभ लिन सकुन् भन्ने म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यसका साथसाथै म यो विषयमा अलिकति गहन रूपमा यहाँ सम्पूर्ण पदाधिकारीहरूसँग निकट भविष्यमा एक किसिमको छलफल राख्ने यहाँहरूलाई जानकारी गराउँदै मोरङ सुनसरी सेवा समाजले गठन गर्ने पदाधिकारीहरूको लागि अग्रिम शुभकामना दिँदै मेरो आफ्नो शुभकामना सन्देश यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व नारायण पासवानज्यू। हामी आजको कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। हाम्रो।